सुरुवातमा सधैँ जस्तै अनलाइन खबर नै छ। जेठ 15मा सडक कब्जा गरेर एमाले गणतन्त्र जोगाइदिने भनेर आश्चर्यवाचक चिन्ह प्रयोग गरिएको छ। भर्खरै आएको समाचार हो यो, झन्डै 7000 सेयर भइसकेको छ। राजावादीहरूले 15 जेठमा राजा फर्काउने आह्वान सहित आन्दोलनको घोषणा गरेका छन्। ठिक त्यसै दिन सत्तारूढ नेकपा एमाले उनीहरूसँग कार्यक्रम जुदाउने योजना बनाएको छ। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो मनसाय नलुकाई पार्टी बैठकमा आइतबार यो कुरा राखिहाले। उनले जेठ 15 गते दिउँसो 11 देखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण काठमाडौँका सडकहरू नेकपा एमालेको नियन्त्रणमा हुनुपर्ने तर्क मात्रै राखेनन्। उनले कार्यकर्ताहरूलाई सोही अनुसार आवश्यक तयारी गर्न पर्ने निर्देशन दिएका थिए। उक्त दिन दिउँसो 11 बजेदेखि 2 बजेसम्म आन्दोलनमा हस्तक्षेप गर्ने गरी तयारी गर्न पार्टी अध्यक्ष तथा प्रधानमन्त्री ओलीले पार्टी पंक्तिलाई निर्देशित समेत गरेका छन्। उनले त्यसबारेमा पार्टीले आवश्यक निर्देशन विस्तृतमा पछि दिने भन्दै उनले काठमाडौँमा एमाले को नियन्त्रणमा हुनुपर्ने, काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्ने बताएका छन्। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्छ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ त्यसलाई छाडिदिनुहोस् ओलीले भनेका छन् भनेर भनिन्छ। सत्ताको प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री भएर यस्ता किसिमको अभिव्यक्ति दिनेलाई यो देशमा हेलिकप्टर पनि पाइन्न जस्तो लाग्दैछ। हेरौँ, यो सबै दोष जति एमालेलाई भनेर भोलि टाउका आउनु बेर छैन। तिनकुने घटना सम्बन्धमा समाचार अर्को छ। दोष जति सबै दुर्गा प्रसाईको टाउकोमा खनाएर टकटकिँदैछन् आरोपितहरू भनेर भनिएको छ। गत 15 चैतमा काठमाडौँको तिनकुनेमा भएको हिंसात्मक राजावादी प्रदर्शनमा पक्राउ परेकाहरू विरुद्ध 2 महिनापछि मुद्दा दायर भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय बहरमहल काठमाडौँले आज आइतबार मुद्दा दायर गरेको हो। प्रहरीले मुद्दा चलाउन राय दिएका 108 जना मध्ये 61 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। 34 जना विरुद्ध भने मुद्दा नचलाउने निर्णय भएको सरकारी वकिल कार्यालयका प्रमुख रामहरि शर्माले अनलाइन खबरलाई बताएका छन्। 4 जना बालबालिका रहेकोले बाल अदालत भक्तपुरमा मुद्दा दर्ताका लागि पठाइएको छ। यो प्रकरणमा प्रतिनिधि सभाका सांसद तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणा, राप्रपाकै वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, झापाका विवादास्पद व्यक्ति दुर्गा प्रसाई लगायत विरुद्ध पनि मुद्दा दर्ता भएको छ। प्रसाई सहित 8 जना विरुद्ध कर्तव्य ज्यानदेखि ज्यान मार्ने उद्योग, राज्यद्रोहको कसुर, सङ्गठित अपराध, आपराधिक उपद्रवता, सङ्गठित अपराध र एकीकृत कसुरमा मुद्दा दर्ता भएको छ। मिश्र र राणा विरुद्ध भने राज्यद्रोहको कसुर, आपराधिक उपद्रव, सङ्गठित अपराध र एकीकृत कसुरमा मुद्दा दर्ता भएको छ भनेर भनिएको छ। दुवैजना हिजोबाट फरार छन् प्रहरीको सूचीमा भनेर धवल शमशेर राणा र यो रविन्द्र मिश्र सपरिवार सहित फरार भन्ने सूचीमा राखेर मुद्दा दर्ता भएको रहेछ। यो खबर अरू पत्रिकातिर पनि छ, मैले यसलाई यति नै गरेँ। अब एउटा सम्पादकीय आएको छ जुन नेपाली काङ्ग्रेसका गृहमन्त्री छन् अहिले सरकारमा। यी प्रश्न जसबाट गृहमन्त्री लेखक भाग्न पाउँदैनन् भनेर सम्पादकीय आएको छ अनलाइन खबरको। गृहमन्त्री रमेश लेखक यसअघि प्रतिपक्षी बेन्चमै तगडा थिए। त्यस बेलाको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद लेखकले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री रवि लामिछाने विरुद्ध गरेका प्रहार, हाउभाउ, कटाक्ष अपेक्षा गर्नै नसकिने किसिमका हुने गर्थे। भाषामा बलियो पकड बनाएका लेखकले प्रचण्ड र लामिछानेलाई नेपाली शब्दले नपुगेर मिर्जा गालिबको उर्दू शेर समेतले ललकारेको प्रसङ्ग पुरानो भएको छैन। तर नेपाली राजनीतिमा अक्सर भेटिने मौसमी नैतिकताको विडम्बनाकै निरन्तरतामा गृहमन्त्री लेखक पनि सम्माहित हुन पुगेका छन्। देशमा रोजगारीको सम्भावना नदेखेर विदेश हिँड्न खोजेका श्रमिक युवालाई एयरपोर्टमा नागेझार पारेर लुट्ने दुष्कर्ममा जुन गिरोह झुडिएको देखिन्छ त्यसलाई त लेखकले तोड्न पो खोज्नुपर्ने हो। अझ त्यसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिनका लागि समात्दा गृहमन्त्री लेखक त खुसी पो हुनुपर्ने हो, तर उनी उल्टै तनावमा परेका छन्। यससँगै विगतमा लेखकले उठाउने गरेको कानुनी र नैतिक प्रश्नहरू यति बेला उनी आफैतर्फ फर्केका छन्। उनले पोहोर असारसम्म प्रतिपक्षबाट उरालेका स्वरहरू कालान्तरमा ओजनहीन बनेका र साबित भएका छन्। गृहमन्त्री लेखक तनावमा पर्नुको पृष्ठभूमि खोतल्दै जाँदा हामी भने आश्चर्यचकित होइन, उल्टै विस्मित हुन्छौँ, किनभने यस क्रममा गृह प्रशासनको संलग्नता अनि सङ्गठित अपराध समेत उदाङ्गो भएको छ। यो अपराध कर्ममा लागेका मानिसहरू अरू कोही नभएर गृहमन्त्रीकै सचिवालयका सदस्य हुन् भन्ने प्रमाणित भइसकेको छ। अख्तियारले मुख्य आरोपी भनेका सहसचिव तीर्थराज भट्टराईलाई गृहमन्त्रीकै अग्रसरता होस् विमानस्थल पठाइएको थियो। यहाँनिर स्वभावले आशंका उठ्छ, कतै गृहमन्त्री लेखक नै त त्यो सङ्गठित अपराधका हिस्सेदार त थिएनन्। सहसचिव भट्टराईले अध्यागमन कार्यालयमा बसेर मानव बेचबिखनको सङ्गठित जालो निर्माण गरेको अख्तियारको प्रारम्भिक ठहर छ। उनले दैनिक लाखौं असुल गरेका आधारहरू भेटिएका छन्। तर यति बेला काङ्ग्रेसका मात्र होइन, एमाले नेताहरू समेत एउटा कर्मचारीले गरेको गल्तीमा किन मन्त्रीले जवाफ दिइरहने भनेर प्रश्न तेर्साइरहेका छन्। सत्ता शक्तिको बलमा जवाफदेहिता फेरि एकपल्ट पराजित हुने सन्देह पैदा भएको छ। गृहमन्त्री लेखकले आफू मन्त्रालयमा आउने बित्तिकै कामकाजी र चुस्त खालका संरचना बनाउने परिकल्पना गरेका थिए। त्यसअनुसार उनले विभिन्न मन्त्रालयबाट सक्षम कर्मचारी पहिचान गर्ने र टिममा सामेल गर्ने प्रयास पनि गरेका थिए। तर समय बित्दै जाँदा उनले संरचनालाई उपेक्षा गरेर व्यक्ति विशेषमा बढ्ता रुचि दिन थालेको आरोपित तिनै उच्च तहका कर्मचारी मध्येबाटै लाग्न थालेको छ। लु, मिठो बोलेर के गर्ने, बरु त्योभन्दा त प्याचै बोल्ने ठिक, आशिका तामाङ नै ठिक भन्नुपर्छ। फेरि आशिका तामाङ हुन त मार्न फेरि गाह्रो छ, बरु प्याचै बोल्ने आशिका तामाङ ठिक, मिठो बोलेर फसाउने गृहमन्त्री लेखक भन्दा भनौँ भने फरक पर्छ कि पर्दैन भन्ने कुरो आयो। अब यी हुन् गृहमन्त्री लेखकका प्रिय फौजदारी प्रतिवादीहरू भनेर पत्रिकाले उदाङ्ग गरिदिएको छ। गृहमन्त्री रमेश लेखकको सचिवालयमा कार्यरत शाखा अधिकृत गणेश दत्त जोशी र विमल पौडेलमाथि भ्रष्टाचार र लिखित कृत्य मुद्दा चलिरहेको छ। भिजिट भिसामा जाने नागरिकले पाउने शास्ति र कष्ट सम्बोधन गर्न गठन भएको समितिमा रहेका अधिकृतहरू नै रकम असुलीमा संलग्न भएको आरोप खेपिरहेका छन्। गृहमन्त्रीको सचिवालयमा भ्रष्टाचार र सङ्गठित अपराधका आरोपित कर्मचारीहरूले कार्यरत रहेको र उनीहरूलाई अदालतबाट सफाई प्राप्त भए पनि मुद्दा अझै विचाराधीन रहेको छ भनेर लेखकले लागा लुगा फुकाले। अब बजेट बहस अगाडि छ। अर्थतन्त्रको घाँटी थिच्ने घर जग्गा मन्दी कसरी सम्बोधन गर्न त अबको बजेटले भन्ने विषयमा कमल नेपालले एउटा लेख लेख्नु भएको छ। घर जग्गा कारोबार व्यवस्थित बनाउनकै लागि सरकारले कम्पनी मार्फत कारोबार गर्ने गरी नीतिगत व्यवस्था पनि गर्यो, तर कार्यान्वयन भने हुन सकेको छैन भनेर भनिएको छ। कोभिड-19 महामारी अघि रात दिन रात फस्टाइरहेको घर जग्गा कारोबारमा करिब 6 वर्षदेखि मन्दी छाएको छ। सरकारले घर जग्गा व्यवसायलाई उद्योगको रूपमा मान्यता दिन र नीतिगत सुधार गर्नुपर्ने आवश्यक रहेको छ। महासंघले बजेटमा सम्बोधन गर्नुपर्ने विषयहरूबारे सरकारलाई विभिन्न सुझाव पनि दिइसकेको छ भनेर यस न्युजको समरी थियो, मैले जेन तेन पढेँ। अब समग्र मागमा सुधार आउँदा वित्तीय क्षेत्रको निष्क्रिय कर्जा व्यवस्थापनमा सहज हुँदै भनेर यो अर्को समाचार छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिले को तेस्रो त्रैमासिक समीक्षा गर्दै केन्द्रीय ब्याङ्कले अर्थतन्त्रको क्षमता उपयोगमा सुधार आउन थालेको दावी गरेको हो भनेर भनिएको छ। नेपाल राष्ट्र ब्याङ्कले समग्र मागमा सुधार आएपछि निष्क्रिय कर्जा व्यवस्थापनमा सहज हुने जनाएको छ। केन्द्रीय ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति समीक्षा गर्दै आर्थिक गतिविधि सुधारको दावी गरेको हो। ब्याङ्कले मौद्रिक नीतिमा स्थिरता कायम राख्दै विदेशी विनिमय र लगानी नियमावली संशोधन गर्ने पनि योजना बनाएको छ भनेर भनिएको छ। हिजो सार्वजनिक भएको नेपाल राष्ट्र ब्याङ्कको तेस्रो त्रैमासिक समीक्षा पछिका यी खबरहरू हुन्। अझ धेरै छन्, कतिपटक पढो भनेर कापी र कलम लिएर धर्का तान्न बसिरहेको छु भन्नुभएको छ। अब एमालेको निष्कर्ष हिजो सचिवालय बैठक बसेको थियो। गृहमन्त्री बारे काङ्ग्रेसले निर्णय गरोस् भनेर भनिएको रहेछ। यसरी जाने हो भने कुनै पनि मन्त्रालय चल्न सक्दैन। यहाँ कुन कर्मचारीले गल्ती गर्छ अनि मन्त्रीले राजीनामा दिँदै जाने हो भने अर्कै ठाउँ पुगिन्छ, प्रधानमन्त्री ओलीले तर्क गरेका थिए भनेर भोलि आफ्नै टाउकोमा पनि आइलाग्छ भनेर पहिले जुरुक्क उठेर आफूलाई चिसो पानीले नुहाएछन्। सेयर धितो कर्जाको जोखिमबारे घट्यो, एकदमै चर्चित र हिजोदेखि भाइरल बनिरहेको समाचार हो। नवनियुक्त गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेलले मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा मार्फत सेयर बजारको जोखिमभार 125%लाई घटाएर 100मा झारेका हुन् भनेर भनिएको छ। नेपाल राष्ट्र ब्याङ्कले सेयर धितो कर्जाको जोखिमभार घटाएको छ। केन्द्रीय ब्याङ्कले चालु आर्थिक वर्ष 81-82को मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा गर्दै सेयर धितो कर्जाको जोखिमभार 100%मा झारेको हो। केन्द्रीय ब्याङ्कले सेयर बजार तथा घर जग्गाको लगानी अनुत्पादक हुने भएकोले कर्जाको जोखिम उच्च हुने भन्दै जोखिमभार बढाएको थियो। तर नवनियुक्त गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेलले मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा मार्फत सेयर बजारको जोखिमभार 125%लाई घटाई 100मा ल्याएका हुन् भनेर भनिएको छ। यो समाचार सुन्दाखेरि हिजो 3 पटक तालुमा पानी ठोकेरे भनेर महापुरुष अधिकारीले भन्ने सुनिँदै थियो। सत्य के हो एकचोटि नजिकको कोही हुनुहुन्छ भने सोध्नु होला। नेपाल राष्ट्र ब्याङ्कका 3 कार्यकारी निर्देशकको जिम्मेवारी हेरफेर, यो अर्को खबर हो। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर पौडेलले डाक्टर गुणाकर भट्ट, डाक्टर रामशरण खरेल र विश्रुत थापाको जिम्मेवारी हेरफेर गरेका छन् भनिएको छ। गभर्नर पौडेलले डाक्टर गुणाकर भट्ट, रामशरण खरेल, विश्रुत थापाको जिम्मेवारी परिवर्तन गरेका हुन्। गभर्नर दौडमा रहेका नेपाली काङ्ग्रेस कोटाबाट अघि सारिएका भट्टले राष्ट्र ब्याङ्क अनुसन्धान विभागको जिम्मेवारी सम्हाल्दै आएका थिए। गभर्नर हुने पक्का भएपछि उनले कार्यकारी निर्देशकबाट राजीनामा दिएका थिए। तर उनको राजीनामा कामु गभर्नर डाक्टर निलम ढुङ्गाना तिमल्सिनाले गनाउने अनुहार देखाएर स्वीकृत नगरेपछि सोही बहानामा प्रधानमन्त्री केपी शर्मा ओलीले गभर्नर बनाउन नमिल्ने भनेका कारण काङ्ग्रेसका अर्का उम्मेद्वार पौडेल गभर्नर नियुक्त भएका हुन्। भट्टको राजीनामापछि केन्द्रीय ब्याङ्कको अनुसन्धान विभागको नेतृत्व विहीन भएको थियो। नवनियुक्त गभर्नर पौडेलले राजीनामा दिएर विदेश गएका भट्टलाई गभर्नरको कार्यालयमा तानेका। अनुसन्धान विभागको प्रमुखमा कार्यकारी निर्देशक डाक्टर रामशरण खरेललाई ल्याइएको छ। यसैगरी ब्याङ्किङ कार्यालयमा रहेका थापालाई जनशक्ति व्यवस्थापन शाखामा पठाइएको राष्ट्र ब्याङ्कका सूचना अधिकारी भागवत आचार्यले जानकारी दिएका छन्। आचार्यका अनुसार भट्टको राजीनामा स्वीकृत अस्वीकृत केही नभनी जिम्मेवारी हेरफेर गरिएको छ। भट्टको राष्ट्र सेवा राष्ट्र ब्याङ्कको सेवा अवधि आगामी असोज 17 सम्म रहेको छ भनिएको छ। यो खबर सुन्दा निलमले बनाइ निलो अनुहार भन्ने शीर्षकको समाचार चाहिँ फेरि कुन दिन पढ्न पाइएला। अब कर विवरण नबुझाउने हजारौं करदाताको दर्ता एकसाथ निलम्बन, कारोबार नगर्न सूचित भन्ने शीर्षकको अर्को एकदमै भाइरल खबर हो। कर विवरण नबुझाएका हजारौं करदाताको मूल्य अभिवृद्धि कर भ्याट दर्ता एकसाथ निलम्बन भएको छ। आन्तरराष्ट्र विभागले 11 वैशाखमा सार्वजनिक सूचना प्रकाशित गरी लगातार 6 महिनासम्म कर विवरण नबुझाउने करदाताको नाम सार्वजनिक गरेको छ। विभागले 15 दिने अल्टिमेटम समेत दिएको थियो। सूचनामा आफ्नो व्यवसाय दर्ता रहेको आन्तरराष्ट्र कार्यालय वा करदाता सेवा कार्यालयमा सम्पर्क राखी कारोबार नियमित गर्न पनि भनिएको थियो। तर उक्त अवधिभित्र अधिकांश करदाताले यस्तो विवरण नबुझाएपछि विभागको 9 जेठको निर्णय अनुसार भ्याट दर्ता निलम्बन गरिएको विभागले जनाएको छ। विभागले करदाताको नाम वेबसाइट मार्फत सार्वजनिक समेत गरेको छ। विभागले यसरी निलम्बनमा परेका करदातासँग खरिद बिक्री नगर्न सरकारवाला सबैलाई सूचित गरेको छ। यसैगरी दर्ता निलम्बन भएका करदाताले कर विवरण पेश गरी कारोबार नियमित गरी दर्ता गर्न चाहे सबै अवधिको कर विवरण पेश गरेपछि सस्पेन्डेड लिस्टबाट स्वतः हट्ने व्यवस्था गरिएको छ। निलम्बन भएका करदाताको निलम्बन रहेको अवधिसम्म निकासी र पैठारी सम्बन्धी सबै कारोबार रोक्का हुने भएको छ। तपाईँको दर्ता निलम्बन त भएन भनेर लिस्ट पनि यो समाचार राखिएको छ। लगभग सबै पत्रिकामा भएको समाचार हो यो। अब अनलाइन खबरको आजको लागि अन्तिम खबर छ। सेयर बजार घट्दा पनि माइक्रो फाइनेन्समा आकर्षण भन्ने शीर्षकको अर्को खबर छ। साताको पहिलो दिन आइतबार सेयर बजार झन्डै 9 अङ्कले घटेको छ। यो अङ्कको कमीपछि नेप्से परिसूचक 2679 अङ्कमा कायम भएको छ। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 9 अर्ब 82 करोडको कारोबार भएकोमा आज 7 अर्ब 60 करोडको कारोबार भएको छ। 99 कम्पनीको मूल्य बढ्दा 148 को घट्यो भने एउटाको स्थिर रह्यो। माइक्रो फाइनेन्स सेक्टर भने लगानीकर्ताको आकर्षण देखिएको छ। आज सो सेक्टर झन्डै 2.5% बढेको छ। यस्तै व्यापार समूह 0.13% बढेको छ भने यी दुई बाहेक अरू सबै सेक्टरमा रातो पोती हो भन्ने शीर्षकको खबर थियो यो। आजको लागि अनलाइन खबर यति नै। 86-87 केजीको मान्छे 75 केजीमा आइसक्यो, अझै बुढ्यौलीको आवाज चाहिएको कसैले, मान्छे 25 वर्षको भइसक्यो भन्न पर्यो क्या। ल अब लागौँ 20 सालका सामग्री। मौद्रिक समीक्षाबाट सेयर लगानीकर्ता उत्साहित, अब सुनौला दिन आउने भए भन्ने शीर्षकको यो खबर छ। 20 सालको खबर हो। लामो समयदेखि सेयर बजारका लगानीकर्ता राष्ट्र ब्याङ्कको नीतिका कारण प्रताडित थिए। केन्द्रीय ब्याङ्कले दिएको गलत नीतिको शिकार धेरै लगानीकर्ता भएका थिए भने कतिपय त पलायन नै भइसकेका छन्। आफ्नो कार्यकालभरि सेयर बजारप्रति नकारात्मक बनेको कारण पूर्व गभर्नर महाप्रसाद अधिकारीले कार्यकालभरि नै कैयौँ आलोचना बेहोर्नु पर्यो। अधिकारीपछि गभर्नर बनेका डाक्टर विश्वनाथ पौडेलले भने निराशाको बादलले घेरिएको सेयर लगानीकर्ताको सोचाइमा आशा जगाउने काम गरिदिएका छन्, जसको लगानीकर्ताले समेत खुलेरै समर्थन गरेका छन्। डाक्टर पौडेल गभर्नरमा नियुक्त भएको केही दिनमै चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा हिजो सार्वजनिक गरिएको छ, जहाँ सेयर धितो कर्जाको जोखिमभार 125बाट घटाएर 100मा झार्ने घोषणा गरिएको छ। यो व्यवस्था कार्यान्वयनमा आएपछि यसले लगानीकर्ताको मनोबल बढाउने र यसकै कारण बजारमा हरियाली छाउन सक्ने विश्लेषणहरू हुन थालेका छन्। नेपाल सेयरधनी सङ्घका अध्यक्ष घनश्याम पाण्डेले लगानीकर्ताको लामो समयदेखिको माग पूरा भएको बताउँदै यसले सकारात्मक सन्देश गएको बताउँछन्। अब बिस्तारै अन्य मागहरू पनि पूरा हुने आशा गर्न सकिने पनि उनको भनाइ छ। क्लब हाउसमा बोल्दै गट्ठाघरबाट बोल्ने प्रकाश पन्तले पनि मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा सकारात्मक भएको बताएका छन्। अरू केही लगानीकर्ताले भने हिजोको दिनमा राष्ट्र ब्याङ्कले बिगारेको परिस्थिति आज राष्ट्र ब्याङ्कले नै सुधारेको खुसी प्रकट गरेका छन्। त्यस्तै सक्रिय लगानीकर्ता गोविन्द प्रसाद घिमिरेले नयाँ गभर्नरले बजारका लागि बोल्ड डिसिजन गरेको दावी गरेका छन्। उनले अगाडि भनेका छन्, मौद्रिक नीतिको समीक्षा निकै सकारात्मक छ। यो सेयर बजारका लागि टर्निङ पोइन्ट बन्ने भयो। यसले लगानीकर्ताको मनोबल बढाएको छ। अब सेयर धितो कर्जामा लगाइएको क्याप पनि खोलिनुपर्छ। ब्याजदर न्यून बिन्दुमा रहेको छ। अहिले जोखिम नभएर नै जोखिम भार हटाएको हो। अब सेयर बजारका सुनौला दिन आउने भए। अर्का सक्रिय लगानीकर्ता टेकेन्द्र थपलियाले पनि लगानीकर्ताको लागि नयाँ गभर्नरले सकारात्मक सन्देश दिएको बताउँछन्। उनले प्रजातान्त्रिक धारको गभर्नर आएपछि सुधारको संकेत देखिएको समेत दावी गरेका छन्। उनले अझै थप्छन्, आशाको संकेत देखियो, गभर्नर भोलिको दिनमा समेत बजार मैत्री हुँदै जान्छन् भन्ने आजको समीक्षाबाट बुझियो। लगानीकर्ताको भावना बुझेर महत्त्वपूर्ण माग पूरा गरिदिनु भएकोमा गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेललाई विशेष धन्यवाद भनेर यो समाचार लेखेको छ। क्लब हाउसका लगानीकर्ता बोल्दै भनेर, लगानीकर्ता क्लब हाउसमा बोल्दै भनेर प्रकाश पन्त सरको पनि यसमा बाइट समेटेको रहेछ। लु गट्टा काका बुम बुम, यता पनि आज नाम।
अब राष्ट्र ब्याङ्कले तरलता व्यवस्थापन मजबुत बनाउन गर्यो यस्तो व्यवस्था, ब्याजदर बढ्न सक्ने जोखिम भन्ने शीर्षकको यो सिआरआरको प्रभाव भनेर भनिएको छ। 90% दैनिक न्यूनतम सिआरआरको प्रभावले के गर्छ भन्ने कुरा लेखिएको छ यसमा। सत्य तथ्य के छ आफै हेर्नुहोला। ब्याङ्कहरूले अब प्रत्येक दिन जम्मा हुनुपर्ने अनिवार्य मौजदातको 90% अनिवार्य रूपमा राख्नुपर्ने भएकोले उनीहरूले तरलताको व्यवस्थापन झन् सतर्कता साथ गर्नुपर्ने हुन्छ। ऋण प्रवाहमा केही हदसम्म गिरावट आउन सक्छ भनेर यसमा भनिएको छ। ब्याङ्कहरूसँग दिनौँ राष्ट्र ब्याङ्कमा राख्नुपर्ने नगद बढ्ने भएकोले उनीहरूले बजारमा लगानी गर्न सक्ने रकम थोरै घट्न सक्छ। यसको सिधा असर ऋण प्रवाहमा खुम्चिन सक्छ, विशेष गरी अल्पकालीन ऋणहरूमा यस्तो देखिन्छ। अब वित्तीय अनुशासन मजबुत हुन्छ भन्ने शीर्षकको अर्को पनि यसैमा हेडलाइन छ। ब्याङ्कहरूले दैनिक नगद स्थिति सन्तुलनमा राख्नुपर्ने भएकोले वित्तीय अनुशासनमा सुधार आउँछ, ब्याङ्कहरूको तरलता जोखिम व्यवस्थापन पनि राम्रो हुन्छ भनेर भनिएको छ। ब्याज दरमा असर पर्न सक्छ भन्ने अर्को पनि खबर यसैमा शीर्षक छ। यदि तरलताको अभाव महसुस भयो भने ब्याङ्कहरूले निक्षेप सङ्कलन ब्याज बढाउन ब्याजदर वृद्धि गर्न सक्छन्, यसले ऋणको लागत पनि बढाउन सक्छ भनेर भनिएको छ। सत्य तथ्य के छ बुझेका ब्याङ्कहरूले 8 बजेपछि बुझाइदिनु होला भन्ने कुरा हामीसँग छँदैछ। अब जाउँ अर्को खबरतिर। बजार मैत्री देखिए नयाँ गभर्नर, सबै खाले सेयर धितो कर्जाको जोखिमबार अब 100% कायम भन्ने शीर्षकको खबर छ। आज मैले विशालाको यो ग्राउन्ड जिरो भेटेको छैन। ग्राउन्ड जिरो अर्जुनजीले सुन्दै हुनुहुन्छ भने कृपया छस्स पठाइदिनु होला, यो पढ्दा पढ्दै सजिलो हुन्थ्यो, मैले आज भेटिनँ। आर्थिक गतिविधि बढेको राष्ट्र ब्याङ्कको ठहर, ब्याङ्कहरूको निष्क्रिय कर्जा घट्ने प्रक्षेपण भनेर राष्ट्र ब्याङ्कले हिजो ल्याएको मौद्रिक नीतिको समीक्षामा अब देशको अर्थतन्त्र सबल र सक्षम बनेको र ब्याङ्कहरूको निष्क्रिय कर्जा अब यसले घट्छ भनेर प्रक्षेपण गरेका कुराहरू यो समाचारमा समेटिएको छ। तिनी कुराहरू हिजो मौद्रिक नीतिमा समेटिएको थियो। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डसँगै हिँड्दा बजार अब कति कतिमा सपोर्ट भनेर यो समाचार टेक्निकल समाचार छ। अघिल्लो पटक यस्तै यस्तै क्यान्डल स्टिक प्याटर्न बोलिङ्गर ब्यान्डमा भन्दाखेरि अब सुटिङ स्टार र बेरिस क्यान्डल बनो, अबको यात्रा मिडल ब्यान्डसम्म भनेर समाचार लेख्ने पत्रकार हिजोको बुम बुमपछि ट्याक्क लाएर बेलुका 7 बजे लाइभ भएको समाचार छ। उताबाट आउँदा बित्तिकै अब कति कतिमा छ प्रतिरोध पो भन्छन् ए बिचसालाका टेक्निकल विज्ञहरू। साताको पहिलो कारोबार दिन आज नेप्से परिसूचक सामान्य अङ्कले घटेको छ। ल बजार घट्दा कारोबार पनि घटेको छ। आजको बजारलाई प्राविधिक रूपमा बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा बजार घटे तापनि अप्पर ब्यान्डमा भने छोडिसकेको अवस्था छैन। यद्यपि अघिल्लो साता सुटिङ स्टार बनाए पनि बजारले केही बिक्री दबाव भने देखिन्छ। यसै गरी म्याग्दीमा पनि निहाल्दा बजार बुलिस क्रसओभर अहिले पनि भ्यालिड नै छ। हिस्टोग्रामहरू सकारात्मक र लामा लामा नै रहेका छन्। आरएसआई 55को तहमा चलेको देखिन्छ। बजारलाई पिभोट मार्फत निहाल्दा आज 2680 बिन्दुमा बन्द भएको बजारले बढेमा 2771, 2854, 2938 बिन्दुमा प्रतिरोधको सामना गर्न सक्छ। यसै गरी घटेमा 2605, 2522 र 2438 बिन्दुमा सपोर्ट लिन सक्छ भनेर भनिएको छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण त छँदैछ। यसरी समाचार पढ्दा र समाचार लेख्दाखेरि यो समाचारको आधारमा रहेर कारोबार भने सिफारिस गरेको होइन भनेर अन्तिममा नोट पनि लेख्नु भएको छ भन्ने कुराको जानकारीसँगै आजको लागि सल्लाह यति नै। अब नेपाली पैसाको समाचारहरूतिर हेरौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सले तोक्यो बुक क्लोजको मिति, सेयर धनीलाई बोनस प्रस्ताव भन्ने शीर्षकको खबर छ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सले 8औं वार्षिक साधारण सभा जेठ 26 गते बस्ने भएको छ। सभामा 8% बोनस र कर प्रयोजनलाई 0.421% नगद लाभांश वितरण गर्ने प्रस्ताव पेश गर्नेछ। कम्पनीले यसअघि 7औं वार्षिक साधारण सभाबाट निर्णय भएको 7% हकप्रद सेयर प्रस्ताव भने रद्द गर्ने भएको छ। प्रस्तावित बोनस सेयरबाट नेपाल बीमा प्राधिकरणले तोकेको चुक्ता पुँजी पुग्ने भएकोले हकप्रद प्रस्ताव रद्द गर्न लागि प्रभु महालक्ष्मीले जानकारी गराएको छ भनेर 8 रुपियाँ टिको लाएर दिएछ। अब यति भन्दा भन्दै ठ्याक्कै ग्राउन्ड जिरो आइपुगे जस्तो लाग्छ, पठाइसक्नुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब ग्राउन्ड जिरोतर्फ हामी लाग्छौँ। पढ्न मजा आउने एउटा स्तम्भ यो पनि हो। ग्राउन्ड जिरोको लगानीकर्तामा बजेटको चर्चा करको भूतले तर्सिँदैछन् भनेर दुईटै हात पछाडि लगेर टाउको पछाडि राख्दै गरेर डिस्प्ले बोर्ड हेर्दै गरेर कोही नाक कनाउँदैछन्, कोही कपाल कनाउँदैछन्, कोही कम्प्युटर हेर्दैछन्, यस्तै फोटो छ यो। सधैँको साता जस्तै हिजो पनि हामीले नियमित स्तम्भ ग्राउन्ड जिरोलाई निरन्तरता दिएका थियौँ। यसै सिलसिलामा हामीले बुद्धनगर र आनन्दनगर आसपासका ब्रोकर हाउसमा पुगेर लगानीकर्ता तथा ब्रोकर सञ्चालकसँग विचार बुझ्ने कार्यलाई निरन्तरता पनि दिएका छौँ। बिहान 11 बज्दा नबज्दै हामी बुद्धनगरमा रहेको कलश सेक्युरिटिज ब्रोकर नम्बर 74मा पुगेका थियौँ। बिहान पहिलो प्रहरमा लगानीकर्ता आउने क्रम जारी थियो। ब्रोकर हाउसमा केही लगानीकर्ताहरू निकै आशावादी देखिएका थिए भने निकै निराश पनि थिए, केही भने निकै निराश थिए। त्यत्तिकैमा एक लगानीकर्ताले मुख खोले, विष्णु पौडेल अर्थमन्त्री हुँदा सेयर बजार 1000 अङ्कले बढ्यो, अब विश्वनाथ पौडेल गभर्नर हुँदा पनि 1000 अङ्कले बढ्ने त होला नि साथीहरू। सँगै बसेका अर्का लगानीकर्ताले थप्दै थिए। निराश हुँदै उनी भन्छन्, मलाई त यो सेयर बजार अब पुग्यो, बरु बन्द नै गरिदिए पनि हुने नि जस्तो भएछ।
उनले यस्तो भनेपछि सँगै बसेका अर्का लगानीकर्ताले धेरै निराश नहुन सुझाव दिएका थिए। यो बजारले एक दिन पक्कै दिनेछ, धेरै दिन थालेपछि छप्पड फाडेर दिन्छ, प्रतीक्षा त गर्नुहोस्। उनले भने ब्रोकर हाउसमा यस्तै गाफहरू चल्दै थिए। बजार सामान्य अङ्कले तलमाथि गर्दै थियो। त्यहाँबाट हामी अनानगर रहेको दीपशिखा धितोपत्र स्टक ब्रोकर नम्बर 38मा पुग्यौँ। त्यहाँ पनि केही महिला लगानीकर्ता बजार हेर्न मस्त देखिन्थे। त्यस ब्रोकरमा केही नयाँ लगानीकर्ताहरू पनि देखिन्थे। मध्याह्न 12 बजिसकेको थियो। बजारमा बिस्तारै बिक्री दबाव पर्दै थियो। यसै ब्रोकरमा भेटिएका केही लगानीकर्ताले नयाँ गभर्नर आए पनि बजारले गति लिन नसकेका कारणहरू र यत्तिकैमा केही लगानीकर्ताले मुख पनि खोलिहाले। यही 15 गते बजेट आउँदैछ, सरकारले कर बढाउन थालेको हो रे साथीहरू। सँगै बसेका लगानीकर्ताले भन्छन्, आफूले त कर्मचारीको तलब बढ्न लागेको भनेर भनेको सुनेको छु, तर करको विषयमा त केही जानकारी छैन। उनले फेरि थपे, अघिल्लो बजेटमा सरकारले करका केही विषय चलाएको थियो। लगानीकर्ताहरू आन्दोलित पनि भएका थिए। लगानीकर्ताहरूले भने अन्तिम करको माग गरेका छन्, सरकारले बनाउन सकेको छैन। यही विषयलाई लिएर बजारमा हल्ला मात्रै फैलिएको होला। मध्याह्नको 1 बज्दै थियो। बजार सामान्य अङ्कले तलमाथि गर्दै थियो। त्यहाँबाट हामी नजिकै रहेको भोले गणेश सेक्युरिटिज ब्रोकर नम्बर 61मा पुग्यौँ। यस ब्रोकरमा पनि केही महिला लगानीकर्ता र केही पुरुष लगानीकर्ताहरू गफमा मस्त देखिन्थे र व्यस्त देखिन्थे। त्यत्तिकैमा एक महिला लगानीकर्ताले भनिन्, मैले त अपी पावरको सेयर किनेको बढ्नै सकेको छैन, यो सेयर बजारमा पनि भाग्यकै भर रहेछ। उनको यस्तो कुरा सुनेपछि सँगै बसेका लगानीकर्ताले भन्छन्, भाग्यभन्दा पनि खेलाडीको भर हो। यो बजारमा हेर्नुहोस् त, खेलाडीले किन्दा सूचना थाहा पाए कमाइन्छ, होइन भने त तालुई हो। केही समयको बसाइपछि हामी आर्यतारा सेक्युरिटिजतर्फ लाग्यौँ। यस बेलासम्म दिनको 2 बज्दै थियो। लगानीकर्ताहरू बजार हेर्न मस्त देखिन्थे। त्यत्तिकैमा एक लगानीकर्ताले भने, लौ साथीहरू, अब आज पनि 2 बजेपछि बजार खस्ने काम सुरु भयो। आज पनि बजार घटेर नै बन्द हुने भयो। उनको कुरा सुनेपछि केही लगानीकर्ता आपसमा कानेखुसी गर्न थालेका थिए। हामीले केही समय ब्रोकर सञ्चालकसँग पनि बजारको विषयमा जिज्ञासा राखेका थियौँ। ब्रोकर सञ्चालकले अब गभर्नर नीतिगत सुधार गरेपछि बजारमा विश्वास बढ्नेमा जोड दिएका थिए। उनले बजारमा नयाँ पैसा आउन विश्वासको अभाव रहेको समेत बताएका थिए। अहिले बजारमा विश्वासको अभाव देखिन्छ र फेरि विश्वास बढ्ने बित्तिकै बजार पनि बढ्छ, उनले अगाडि थप्छन्। त्यस बेलासम्म 2:30 भइसकेको थियो। बजारमा बिक्री दबाव कायमै थियो। ब्रोकर हाउसमा लगानीकर्ताहरू बीच आगामी बजेटमा करको विषयमा कस्तो व्यवस्था आउने हो भनेर अन्यलता पनि रहेको पाइएको थियो भनेर यो समाचारको ग्राउन्ड जिरो थियो। यो हिजोको हामीले ढिलो भए पनि पढ्यौँ। ल, आजको लागि यो ग्राउन्ड जिरो सहित 20 साललाई यति नै। अब इतिहास, सेयर बजार र इतिहासको कुरो छ। 2 दशक यता 17 पटक, 2 दशक भनेको 20 वर्षमा 17 पटक जुन र जुलाईमा सेयर बजार चाहिँ बढेको छ। यो पालि के होला भन्ने प्रश्न चिन्ह सहितको यो नेप्सेसँग सम्बन्धित समाचार एउटा विश्लेषण छ। सामान्यतया मार्केटमा यी 2 महिना जुन र जुलाईमा राम्रै मुभमेन्ट आउने गरेको पाइन्छ। यस प्रकारको मौसमी बजार व्यवहारका लागि केही आर्थिक, मनोवैज्ञानिक र प्राविधिक कारणहरू रहेको सेयर बजारका विश्लेषकहरू बताउँछन्। यसो त यही महिना बजेट भाषण हुने, मौद्रिक नीति पनि सार्वजनिक हुने, सूचीकृत कम्पनीहरूले वित्तीय रिपोर्ट पनि प्रकाशन गर्ने र कम्पनीहरूले आन्तरिक रूपमा लाभांश घोषणाको तयारी पनि सुरु गर्ने गर्छन्। यसले बजारमा केही न केही माहौल यो समयमा बनाउँछ भनेर भनिएको छ। 2 दशक यता 17 पटक चाहिँ जुन जुलाई महिनामा नेप्से बढेको थियो। अब के होला यो पालि भन्ने शीर्षकको समाचार। चौतर्फी आलोचनापछि धितोपत्र बोर्ड भयो लचक, धमाधम दिन थाल्यो आइपिओ अनुमति भनेर लग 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 कामेर आइपिओ अनि राइट सेयर फटाफट दिएको छ दैनिक रूपमा। चौतर्फी दबावपछि धितोपत्र बोर्डले आइपिओ निष्कासन अनुमति दिने प्रक्रियालाई तीव्रता दिन सुरु गरेको छ। यसअघि महिनौसम्म पाइपलाइनमा रहेका कम्पनीहरूलाई उचित कारण बिना अनुमति नदिई अल्झाएर राखिएको बोर्डलाई आरोप लाग्ने गरेको थियो। विशेष गरी जलविद्युतका लगानीकर्तालाई र उनीहरूको संस्था इप्पानले आइपिओमा झुलाएको भन्दै तीव्र आलोचना गरिरहेको थियो। अहिले लग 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 कामेर सन्तोष नारायण श्रेष्ठले फटाफट अप्रुभल दिइरहेछन् भनौँ भने अन्यथा हुँदैन। चाँडो राजीनामा दिएर निस्किनुहोस् भनेर जुन बाउले जन्मायो त्यही बाउले भनेपछि कम त गाह्रो पर्छ अहिले सन्तोष नारायणलाई। त्यही भएर बाउभन्दा माथि हुनुहुन्न भन्ने कुरो चाहिँ बुझ्नुपर्छ। अब यिनले बुझ्दैछन्। तत्कालीन सभामुख कृष्णबहादुर महरालाई बलात्कार आरोप लगाउँदै कारागारसम्म पुर्याउने रोशनी शाही मृत फेला परेकी छिन्। उनी आइतबार भक्तपुरमा मृत फेला परेकी हुन्। सूर्यविनायक नगरपालिका बालकोट स्थित बृहस्पति मार्गमा डेरा गरी बस्ने उनी कोठाभित्रै मृत फेला परेकी हुन्। प्रहरीले ढोका फोडेर हेर्दा उनी कोठाभित्रै घोप्टो परेको अवस्थामा मृत फेला परेकी थिइन् भनेर समाचार भनिएको छ। महरा प्रकरणले चिनिएकी रोशनी शाही मृत फेला भन्ने शीर्षकको नेपाली पैसामा समाचार थियो।
भोलि बिहान पढिदिनुहोस् है भनेर एकजना हिजो बेलुका अनुनय विनय गर्नुभएको थियो, नपढी सुख पाइएन। अब listing of 26.98412698% bonus share of Citizen Life Insurance Company Limited भनेर भनिएको छ। 10 लाख 1,06,25,000 units bonus share. ओहो कति धेरै छ। Citizen Life Insurance has been listed in NEPSE. ल आज के होला, सिएलआईको आयो, खातामा आउनु बाँकी छ, के आइसक्यो। प्रचण्ड लक्षित ओलीको कटाक्ष, अब न 2064 साल आउँछ न माओवादी, एमाले स्पष्ट बहुमत ल्याउने मिसन 2084 हो, त्यसैमा जुटौँ। बोल्या सुन्दा नि गाला फुट्ने हान्नु। ल त्यति नै शीर्षकपछि भयो। घट्ने भयो ब्याङ्कहरूले राष्ट्र ब्याङ्कमा राख्ने निक्षेप, यो शीर्षकको विजयराज खनालको लेख छ, सेतोपाटीमा लेखिएको। तिनकुने घटनाको अघिल्लो दिन पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेको दुर्गा प्रसाईको बयान, के अब ज्ञानेन्द्र शाहलाई प्रहरीले बयान लिन्छ त भन्ने शीर्षकको समाचार छ। प्रहरीलाई पेल्दै गाडी हुइकाइको बारे के भन्छ त प्रसाई भन्दाखेरि आफ्नो ज्यान जोगाउन आओ आओ भनेर आएको हुँ भनेर, म मात्रै होइन तिमीहरू नि आऊ ज्यान जोगाउन भने अरे। जेठसम्म फ्लाइओभर पुरा हुन्छ भनेर भौतिक पूर्वाधार मन्त्री दाहालले भन्नुभएको छ। यो ग्वारको फ्लाइओभरको कुरो हो। एकापट्टि यो ग्वारको बालकुमारीपट्टि पिच भइसकेको छ, यता सातबारपट्टि विङ्स बाँकी छ। खर्बपति विनोद चौधरीले भारतमा 380 होटल र रिसोर्ट निर्माण गर्दैछन् भन्ने शीर्षकको समाचार छ। सिजी हस्पिटालिटीको कुरो हो यो। लु पैसो कहाँबाट ल्याए, नेपालको लान खोजिरहेछन्, गाह्रो छ यिनलाई पनि। 3 वर्षअघि बिक्री नभएको नेपाल फाइनेन्सको अवितरित 10,90,000 किता हकप्रत सेयर लिलामीमा। 3 वर्षदेखि संस्थापक सेयर यो बिक्दैन, लिलामी ल्याउँदा यतातिर चाहिँ बुम बुम भनेर त्यसरी 2600मा किन्छन्, 100 रुपियाँमा बिक्री भएको छैन। यो हरिद्वारीका 3 वर्षदेखि के भन्नु खोज्यो। भैरवा नाकाबाट निर्यात व्यापार 45% बढ्यो। ल हेर्नुहोस्, अर्थतन्त्र चलायमान छ, तैपनि सेयर बजार सेयर बेचेर भाग्छन् जुवाडीहरू, गाह्रो छ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आगामी जनवरीदेखि सञ्चालन गर्ने तयारी। बल्ल त जुन आउँदैछ, मे चलिरहेछ, जनवरीदेखि अझै टाढो लैदियो भने त। अब यसपछि नयाँ पत्रिकातिर लागौँ। अब यो भिजिट भिसामा, हजुर भिजिट भिसामा भन्ने गीत कुन दिन ब्यान्ड लगाउँछ जस्तो लागिरहेछ। 6 महिनामा भिजिट भिसामा बाहिरी 1,14,000 जना, आधाभन्दा धेरै चाहिँ सिटिङमा पठाइएको आकलन गरिएको छ। यो समाचार नयाँ पत्रिकामा लेखेको छ। खाडी मुलुक पठाइनेसँग 50,000सम्म र युरोप जानेहरूबाट 3 लाख रुपियाँसम्म असुल गरिन्छ। गृहमन्त्री लेखकले रोजेरै 7.5 महिना अघि विमानस्थल अध्यागमन प्रमुखमा पठाइएका थिए तीर्थराज भट्टराई। तिनै भट्टराईले भट्टराई गरेछन्। हेर्नुहोस्, कालो मुसो लाए। मानव बेचबिखन ब्युरोको विशेष टोली विमानस्थलमा प्रहरीले 2 पटक खटायो, तर गृह मन्त्रालयको दबावमा दुवै पटक फिर्ता पठाइयो। हात धोएर लाएपछि पत्रिका कसरी लाग्छ नि त? मृदुभाषी एकदमै राम्रो बोलीका धनी भन्नेलाई अहिले 1 वर्ष नहुँदै लोपारेछन् पत्रिकाले। नेपालमा पहिलोपटक एकै व्यक्तिमा एकै पटक मृगौला र कलेजो प्रत्यारोपण सफल भएर छ। यो शिव घिमिरे लेख्नुभएको लेख हो, यो नयाँ पत्रिकामा छ, लामो छ। ल यति नै। अब आजको अन्तिम खबर छ नयाँ पत्रिकापट्टिको। नेपाल कम्युनिस्ट पार्टी एमालेको हिजो प्रशिक्षण कार्यक्रम भएर छ। राजावादी आन्दोलनकै दिन 15 जेठमा 3 घण्टा काठमाडौँ एमालेको नियन्त्रणमा लिन निर्देशन। कठै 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 बुद्धि के खान्छन् हो यिनले। नवनियुक्त गभर्नर पौडेलको नीतिले सेयर लगानीकर्ता खुसी, यो अर्थ शीर्षकमा नागरिक दैनिकको लेख हो, गभर्नरको फोटोसहित यो खबर छ। नागरिक पत्रिकाले नि यस्तै लेख्छ, ल बधाई छ। स्वार्थको द्वन्द्व विरुद्ध कुलिङ पिरियड, यो अहिले एकदमै चर्चित भाइरल भएको खबर हो। यो अन्नपूर्ण पोस्टको लेखको शीर्षक मैले पढेँ। बजेट 2082 कर्मचारीको तलब बढ्ने, स्वास्थ्य कर सुरु गरिँदै के केमा बढ्दैछ कर भन्ने शीर्षकमा कर्मचारीको तलब बढ्ने कुरो आएको रहेछ। भत्ता पाउने उमेर अब 68बाट 70 वर्ष गरिन्छ। इभीमा कर बढ्ने भन्ने कुराहरू आएको रहेछ। हाइब्रिड गाडीको कर घट्ने चर्चा चलिएको छ भन्ने कुरा छ। सुरोट सुर्ती र मदिरामा स्वास्थ्य कर लगाइँदै भन्ने कुराहरू छ। यिनै नै समाचारले भरिएको छ। यी हुन् मौद्रिक नीतिको समीक्षाले गरेका 6 व्यवस्था, सेयर दितो कर्जाको जोखिम भार घट्ने भन्ने शीर्षकको हिजोको 6वटा व्यवस्था के छन् भन्दा आन्तरिक आर्थिक तथा वित्तीय स्थिति र परिदृश्यका आधारमा मौद्रिक नीतिको कार्यदिशालाई सजगतापूर्वक सन्तुलित राखिएको छ भनेर यो पहिलो व्यवस्था थियो। दोस्रो व्यवस्था नीतिगत दरलाई विद्यमान 5% तल्लो सीमामा रहेको निक्षेप सङ्कलन दरलाई 3% र ब्याज दर करिडोर अन्तर्गत रहेको माथिल्लो सीमाको रूपमा रहेको ब्याङ्क दरलाई 6.5%मा यथावत राखिएको छ। विद्यमान अनिवार्य नगद मौजात र वैधानिक तरलता सम्बन्धी अनुपात यथावत स्थितिमा राखिएको छ। वित्तीय प्रणालीको विद्यमान तरलताको अवस्था र पछिल्लो समय यस ब्याङ्कले खुला बजार कारोबार उपकरणमा गरेको सुधारलाई मध्यनजर गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूले दैनिक 90% अनिवार्य नगद मौजात कायम राख्नुपर्ने व्यवस्था गरिनेछ भनेर तेस्रो नम्बरमा छ। चौथो नम्बरमा विद्यमान सेयर दितो कर्जाको जोखिमभार अब 125बाट घटाई 100% कायम गरिनेछ भनिएको छ। पाँचौँ नम्बरमा लगानी वातावरण सुधार गर्ने उद्देश्यले विदेशी विनिमय नियमित गर्ने ऐन 2019 र विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075मा भएको पछिल्लो संशोधनका व्यवस्थाहरूलाई समावेश गरी नेपाल राष्ट्र ब्याङ्क विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन नियमावली 2078 जारी गरिनेछ भनिएको छ। छैटौँ नम्बरमा छ ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को संशोधन सम्बन्धी बमोजिम चेक अनादर सम्बन्धी बेहोरा प्रमाणित गर्ने कार्यविधि तर्जुमा गरी जारी गरिनेछ भनेर यी छवटा हिजो गरिएको समीक्षाले गरिएको हाइलाइट हो भन्ने कुरा बिजनेस पानाले लेखेको छ। मौद्रिक नीतिको समीक्षा सार्वजनिक सेयर लगानीकर्ताको एउटा माग भने पुरा भनेर यो बिजनेस पाना लेखेको छ। अघि पढेकै समाचारका हाइलाइट पनि गरिएको छ। अर्थतन्त्रमा सुधार आएको भन्दै राष्ट्र ब्याङ्कले परिमार्जन गर्यो मौद्रिक नीतिको कार्यदिशा भन्ने शीर्षकमा हिजो सार्वजनिक भएको रिभ्यू पछिको क्लिक मान्डुको समाचार। राष्ट्र ब्याङ्कको स्वायत्तता झगडा गर्न होइन काम गर्न हो भनेर नवनियुक्त गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेलले भन्नुभएको छ। उहाँको अन्तर्वार्ता क्लिक मान्डुमा पनि छ। यो मेरो निर्णयमा राजनीतिक झेलको देखिन्न भनेर म राजनीतिक पार्टीको झोले भएर निर्णय गर्दिनँ भनेर उहाँले भन्नुभएको छ। बस यति भइदियो भने आगामी 5 वर्ष हामीलाई बुमबुमै हो। गुणाकर भट्टको राजीनामा अस्वीकृत, के पाए जिम्मेवारी, मैले अघि नै पढेको छु, यो खबर क्लिक मान्डुमै थियो। सेयर बजारमा थप ऋण खुला गर्ने राष्ट्र ब्याङ्कको निर्णय, जोखिमबार अब 125बाट झारियो 100मा, यो खबर बिमा पोस्टमा पनि छ, नभएको पत्रिका छैन, सबैतिर छ। ब्याज सस्तिएपछि 4.5% बढ्यो घर कर्जा विस्तारमा भने ग्लोबल आइएमई ब्याङ्क सधैँ अगाडि छ भनेर भनिएको छ। एउटा डेटा पनि आएको छ, होम लोन अप टु चैत्र 2081 भनेर विभिन्न ब्याङ्कहरूको नाम, 20वटै ब्याङ्कको नाम र 81 चैत्र र 80 चैत्रको डेटा छ। ग्लोबल आइएमई ब्याङ्क झन्डै 29%ले यो residential home personal home loan बढाएको रहेछ। सिद्धार्थ ब्याङ्कको झन्डै 28%, सानिमा ब्याङ्कको 26%, राष्ट्रिय वाणिज्य ब्याङ्कको 21%, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको 21%, नेपाल ब्याङ्कको झन्डै 20%, एनएबी ब्याङ्कको 19.20%, त्यसपछि नेपाल ब्याङ्कको 19.20%, एनएमबीको 15%, नबिल ब्याङ्कको 11%, सिटिजन ब्याङ्कको झन्डै 11%, प्राइम कमर्सियलको 6.5%को आसपास रहेछ, कुमारी ब्याङ्कको 6%को आसपास छ, नेपाल एसबिआईको 5% आसपास छ, माछापुच्छ्रे ब्याङ्कको 0.59% छ, एभरेस्ट ब्याङ्कको 0.48% छ। अब यहाँभन्दा तल स्ट्यान्डर्ड चार्टरको घटेको रहेछ पर्सनल होम लोन झन्डै 1.21%ले घटेछ, प्रभु ब्याङ्कको झन्डै 4.64ले घटेको रहेछ, लक्ष्मी सनराइजको 6.5%ले घटेको रहेछ पर्सनल होम लोन, हिमालयन ब्याङ्कको झन्डै 10%ले घटेको रहेछ, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको झन्डै 11.5%ले घटेको रहेछ भने एनआइसी एसिया ब्याङ्कको पर्सनल होम लोन झन्डै 20%ले घटेको छ। एकातिर राजा घोष, अर्कोतिर गणे भण्डारी। पर्सनल होम लोन झन्डै 29%ले ग्लोबल आइएम ब्याङ्कले त्यो पनि उच्च अङ्कका साथ बढाउँदा यतापट्टि एनआइसी एसिया चाहिँ चिप्लिन दाङ बनेको छ, झन्डै 20%ले पर्सनल होम लोन घटेको रहेछ। यो हरिद्वारीका बुमबुम भन्न छोड्नुहुन्न। हरेक पटक लगानीकर्ताले उठाउँदै आएको अन्तिम करको विषय यसपटक सम्बोधन हुने अपेक्षा गरिएको छ, यो बजेटले सम्बोधन गर्ला त भनेर भनिएको छ। यो अन्तिम कर, अन्तिम कर, अन्तिम कर, थपक्क दफा आयकर 2058 दफा 92 संशोधन भनेर हालेको हुन्थ्यो नि हौ। त्यति भए पनि बी पत्रकार नजाने हुन् कि विज्ञले नगरे हुन् कि के हो के हो, म नेता हुँ भनेर जानेले भन्दैन, कसलाई के भन्नु खै, धोका दिनेलाई के भन्नु र खै। भारतपछि पहिलो पटक बङ्गलादेशमा बिजुली निर्यातको तयारी, प्रति युनिट 8 रुपियाँसम्म कायम भनेर अब असार लाग्दैछ। जुन 15 देखि सुरु हुन्छ यो। आज मेको 26 तारिक हो, अबको लगभग लगभग 20 दिनपछि बङ्गलादेशमा बिजुली निर्यात सुरु हुन्छ। यो कुरा क्यापिटल नेपालमा लेखिएको छ। मौद्रिक नीतिको समीक्षा के के भयो परिवर्तन, ए परिवर्तन बाहेक अरू सबै परिवर्तन भयो भन्ने कुरा हामीलाई लागिरहेछ। बिमाले कर्जाबाटै नेपाल लाइफले कमायो रु 3 अर्बभन्दा बढी ब्याज भन्ने शीर्षकको नेपाल लाइफ इन्सुरेन्सले बिमा लेख धितोबाट आम्दानी गरेको झन्डै 3 अर्ब रुपियाँ भनिएको छ। यो पनि बुमबुम भन्न लायकै इन्डिकेटर हो। सेयर बजारलाई नयाँ गभर्नरको हरियो झन्डा, सेयर धितो कर्जाको जोखिम भार घट्यो। अब यो समाचार पढो पढो भन्नुहुन्छ, सबैतिर त्यही मात्रै छ हाइलाइट। अब पूर्व राजा ज्ञानेन्द्र शाह 2 साता लामो बसाइका लागि झापातिर मुन्टिए भन्ने शीर्षकको समाचार पनि छ देश संसारमा। यता आगो सल्काए अनि हिँडे। दबाब खेप्न नसकेपछि मन्त्री रमेश लेखकले आज राजीनामा दिने सम्भावना छ भनेर भनिएको छ, देश संसारको खबर हो। राजस्व न्यायाधिकरणको केही उल्टीमा चित्त नबुझेपछि सर्वोच्च गयो जाँचपास परीक्षण कार्यालय भन्ने शीर्षकको बीवाईडी विक्रेता साइमेक सिंहको कर छली सम्बन्धी मुद्दाको कुरा हो, बिजनेस न्युजले लेखेको छ। तरलता व्यवस्थापन गर्न राष्ट्र ब्याङ्कले गर्यो सीआरआरमा कडाई, ब्याङ्कहरूले 90% नगद मौजात कायम राख्नुपर्ने भन्ने शीर्षकको बिजनेस न्युजमा अर्को पनि समाचार छ। ऋणको ब्याजदर निरन्तर सस्तिँदैछ, आधार दर 5% आयो, कुन ब्याङ्कको आधार दर के कस्तो छ भन्ने शीर्षकको समाचार छ। आधार दर हेर्न चाहनुहुन्छ भने यो ब्याङ्कहरूको आधार दर हो। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको 5% रहेछ, राष्ट्रिय वाणिज्य ब्याङ्कको 5.04, एभरेस्ट ब्याङ्कको 5.38, नेपाल ब्याङ्कको 5.82, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको 5.91, नबिल ब्याङ्कको 5.93, ग्लोबल आइएम ब्याङ्कको 6.16, कृषि विकास ब्याङ्कको 6.22 छ, सानिमा ब्याङ्कको 6.37, माछापुच्छ्रे ब्याङ्कको 6.41, त्यस्तै एनएमबी ब्याङ्कको 6.43, सिद्धार्थ ब्याङ्कको 6.45, एसबिआईको 6.57, सिटिजन ब्याङ्कको 6.63, हिमालय ब्याङ्कको 6.75, प्रभु ब्याङ्कको 6.75, लक्ष्मी सनराइजको 6.58 छ, कुमारीको 6.8 छ, प्राइमको 6.62 छ, एनआइसी एसियाको 7.25 रहेछ। यो बेस रेट हो, यो जेठ महिनाको बेस रेट यो आएको रहेछ। यो बिजमान्डुले लेखेको, मैले यति चाहिँ पढेर सुनाएँ। सेयर बजारप्रति गभर्नर पौडेल उदार, जोखिम भार घटो। अब यो सबैतिर छ, अब के पढ्नु, केही न केही त एउटा लिउँ भनौँ, त्यही छ। सबैभन्दा बढी विद्युत खपत गरी नियमित महसुल तिर्ने 80 ग्राहकको सूची सार्वजनिक भएर छ। यो खबर ऊर्जा खबरतिर छ। को को छन् भनेर हेऱ्यो भने मध्य प्रदेश कार्यालयबाट सर्वोत्तम स्टिल रहेछ वीरगन्जमा। त्यस्तै लुम्बिनी प्रदेश कार्यालयबाट कृष्णनगरमा विजयश्री स्टिल प्राली रहेछ। लुम्बिनी प्रदेश कार्यालयबाट कार्यालय परासीमा गुएल इस्पात प्राली, कोशी प्रदेश कार्यालयमा विराटनगरमा आरती स्ट्रिप्स प्राली, कोशी प्रदेश कार्यालयकै दुहबीमा प्रिमियर स्टिल प्राली, त्यस्तै लुम्बिनी प्रदेश कार्यालय भैरवामा श्री स्टिल प्राली, गण्डकी प्रदेश कार्यालय कावासोतीमा होङ्सी शिवम सिमेन्ट प्राली, गण्डकी प्रदेश कार्यालय कावासोतीमा सबैभन्दा धेरै विद्युत खपत गर्ने र पैसो पनि तिर्ने। कोशी प्रदेश कार्यालय दुहबीमा हुलास वायर इन्डस्ट्रिज प्राली, कोशी प्रदेश कार्यालय दुहबीकै स्वस्तिक रोलिङ्स मिल्स, त्यस्तै कोशी प्रदेश कार्यालय सिमराको जगदम्बा वायर्स प्राली भन्ने यिनीहरूले चाहिँ उच्च दरमा बिजुली खपत गरेको र पैसा पनि नियमित तिर्दै आएको। अरू पनि लामो छ, बागमती प्रदेश कार्यालय हेटौँडाको डिभिजन कुरा भन्ने कुराहरू छ। त्यस्तै गण्डकी प्रदेश कार्यालयका, मध्य प्रदेश कार्यालयका, कर्णाली प्रदेश कार्यालयका अरू यो सानसाना कम्पनीहरू पनि नाम उल्लेख छ। प्रदेश स्तरका 70 अत्यन्त महत्त्वपूर्ण ग्राहकहरू यी छन् भनेर भनिएको छ। तपाईँ हामीले सेयर बजारमा कारोबार गर्ने केही कम्पनीको नाम पनि यो लिस्टमा देखिन्छ। अब यसपछि हामी जान्छौँ कता भन्दाखेरि जानुपर्ने त राष्ट्र ब्याङ्कको डेटातिर हो। अब त्योभन्दा अगाडि हामी एकचोटि समाचार पत्र दैनिकतिर लागौँ। अब समाचार पत्र दैनिकको पहिलो पृष्ठमा मलाई पठाएको यो जेठ 12 भनेपछि आजै होला। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा व्यतिथि कर्मचारी स्वरूपमा 1 लाखसम्मको मोलमलाई लहेर लहडै लगडै छन्। दुर्गा प्रसाईसहित 65 जना विरुद्ध मुद्दा दर्ता भन्ने कुरा छ। यो पनि समाचार पत्र दैनिकको पहिलो पृष्ठमै छ। मेयर शाहको कवाडमा खेल, करोडौँ चलखेल गर्न कवाडी व्यवसाय हटाउँदै भन्ने शीर्षकमा बालिन लखेटेको समाचार पनि रहेछ। अभावै अभावमा मुस्कुराउँछ लाङटाङ राष्ट्रिय निकुञ्ज, सेवा होइन शास्ति भोग्दैछन् होटल व्यवसायी भन्ने शीर्षकमा थप खबर पनि छ। एनआइसी एसिया लघुवित्त वित्तीय संस्थाको 35 दिने सूचना पनि आएर छ। हेर बुमबुम भन्न छोड्न हुन्न, गाह्रो छ। यसपछि अब जन्ते बाख्राको मुकु मुकु नयाँ म्या भन्ने शीर्षकको गीत पनि आएर छ। यो पनि यतै चर्चा गरिएको छ। यसपछि यो संस्थाको नाम चाहिँ के हो भनेर भन्दाखेरि नेस्फोनको 35 दिने सूचना पनि रहेछ। रिलायन्स रिलायबल सामूहिक लगानी कोषको पनि यो वित्तीय विवरण आएको रहेछ। यो के हो, कताको हो, एकचोटि हेर्नु होला। साना किसान विकास लघुवित्त वित्तीय संस्थाको 35 दिन सिलबन्दी बोलपत्र आह्वान रहेछ, यो पनि आएको छ। आर्थिक सुस्तताका बीच बजेटमा अपेक्षा भन्ने शीर्षकको लेख छ, राजु श्रेष्ठले लेख्नुभएको। सकारात्मक सोच र जिम्मेवारीले बन्छ बल्ल देश भनेर सम्पादकीय आएको रहेछ। यस्तै यस्तै कुराले भरिएको छ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको 8औं वार्षिक साधारण सभा सम्बन्धी सूचना आएको रहेछ। हुँदैछ आम्रपाली ब्याङ्कवेट भाटभटेनी काठमाडौँमा 2082 जेठ 26 गते सोमबार बिहान 11 बजे भनेर भनिएको छ। त्यो रिपोर्टसहित यो पुरै पेजमा प्रभु महालक्ष्मी लाइफको यो साधारण सभाको सूचना आएको रहेछ। यसपछि हामी जान्छौँ डिप्रोस लघुवित्त वित्तीय संस्थाको 35 दिने सूचना पनि छ। अझै अगाडि बढौँ। अझै अगाडि बढ्दा के भेटिन्छ भनेर भन्दाखेरिलाई सेयर धितो कर्जाको जोखिम भार घटो, ल यसले लेखेछ। 64% मात्रै बजेट खर्च हुँदा 2.25 खर्ब घाटा छ भनेर यो शीर्षकको खबर पनि छ। यसपछि हामी कान्तिपुर दैनिकतिर हामी जान्छौँ। कान्तिपुर दैनिकले के भन्छ? 25 ल कान्तिपुर आएको रहेछ। सिधै जाउँ राष्ट्र ब्याङ्कका डेटाहरूतिर। हामीले 20 तारिकसम्मको डेटा पढेका थियौँ, 21 र 22 तारिकको डेटा आएको रहेछ। डिपोजिट बढेर 6,901, ल अर्को रेकर्ड कायम गर्यो डिपोजिटले। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6,165, यो पनि रेकर्ड ब्रेकै हो। अदर बिएफआई टोटल डिपोजिट हेऱ्यो भने 735 छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5,532 पुगिसक्यो। हामीले हिजो 22-25तिर हेर्दै थियौँ डाटा, यो पनि रेकर्ड ब्रेक छ ल्यान्डिङ पनि। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4,914, ल अस्ति 9 थियो 14 पुग्यो। अदर बिएफआई टोटल ल्यान्डिङ हेऱ्यो भने 618 छ। सिडी रेसियो 78.97, सिडी रेसियो अझै तल घटेको छ, 79 चान्चुन थियो, 78.97मा आइपुग्यो। अन्तरिम ब्याज दर 3 रहेछ। ल राष्ट्र ब्याङ्कको डेटा हेऱ्यो भने त भएको जति घर घडेरी बेचेर सेयर जति दराम दराम गर्ने रहेछ, तर के गर्ने, मकैबारी कराम कराम गरेर सेयर बेचेर भाग्छन्। 3200 कटो भने त फेरि कमाउन सकिन्न भनेर फेरि उता हाम्रो बडे साउजीले भन्छन् भनेर पनि गर्छन्। अब जाउँ आजको प्रेरक प्रसङ्ग, चराले रोजेको सजिलो बाटो भन्ने शीर्षकमा लेखिएको छ।
जङ्गलमा एउटा चरो निकै सुरिलो आवाजमा गीत गाइरहेको थियो। उसको स्वरमा कोइलीको जस्तै मिठास थियो। एक दिन एक किसान किराले भरिएको बाक्सा लिएर त्यही जङ्गल हुँदै कतै जाँदै थिए। चराले किसानलाई रोकेर सोध्यो, महाशय, तपाईँको बाक्साभित्र के छ र तपाईँ कहाँ जाँदै हुनुहुन्छ? किसानले भने, मेरो बाक्सामा किरा छन्, म यिनलाई बेचेर चराका प्वाख किन्न बजारतिर जाँदैछु। यति भनेर किसान आफ्नो बाटो लागे। चराले उनलाई रोक्दै भन्यो, प्वाख त मसँग पनि छन्, म किराको खोजीमा छु, धेरै टाढा टाढा जानुपर्छ, बरु मलाई किरा दिनुहोस्, त्यसको बदलामा म तपाईँलाई मेरो एउटा प्वाख दिन्छु, त्यसबाट तपाईँलाई बजारसम्म जानु परेन र पनि मलाई पनि किराको खोजीमा यताउता भौतारिरहनु परेन। किसानलाई पनि चराको प्रस्ताव ठिक लाग्यो। उनले किरा चरालाई दिए। चराले आफ्नो एउटा प्वाख झिकेर किसानलाई दियो। यो क्रम हरेक दिन चलिरह्यो। हुँदा हुँदै यस्तो दिन आयो, अब किसानलाई दिनका लागि चराको जिउमा एउटै प्वाख पनि बाँकी रहेन। प्वाख नपाउने भएपछि किसानले पनि किरा दिन छाडे। चरो आफै उडेर किरा खोज्न पनि जान सकेन। साथमा ऊ निकै भद्दा पनि देखिन थाल्यो। चरालाई आफ्नै रूप देख्दा घिन पनि लाग्न थाल्यो। आफ्नो गल्ती सम्झेर ऊ पछुताउँदै रुन थाल्यो। जीवनमा कुनै पनि कामका लागि छोटो बाटो रोज्नुको परिणाम उसले भोगिरहेको थियो। आखिरमा खानाको खोजी गर्दा गर्दै भोक र तिर्खाले उसको मृत्यु पनि भयो भनेर भनिएको छ। चराले रोजेको सजिलो बाटो भन्ने शीर्षकको यो खबर थियो। यो आजको प्रेरक प्रसङ्ग थियो। ठ्याक्कै हिजो आज कमाउने, छोटो र छिट्टो कमाउने लोभ र लालसा बोकेर लोभीका पराकाष्ठहरूले टुप्पा टुप्पामा किनेर तल आउँदै गर्दा ऐया ऐया भनेको हाम्रा उदाहरणहरू धेरै छन् सेयर बजारमा। कुनै बेला हामी पनि त्यसैमा फँसेका थियौँ, अब त फस्नु हुँदैन भन्ने कुरा हो। 26 मिनट अगाडि कविता छ, त्योभन्दा अगाडि भिजिट भिसामा काम, मानव तस्करी, तलब दिनको 50 लाख, कम्पनी देवर भाउजू, पद छोड्नु पर्दैन, संसदीय छानबिन समिति गठन गर्नु पर्दैन, मुद्दा लाग्दैन, पुलिसले समाउँदैन, जेल जानु पर्दैन, जय देश जय देवर भाउजू, मानव तस्कर तस्कर्नीहरूले हामी सबैको कल्याण गरून् भन्ने यो हिजोको कविता थियो। त्योभन्दा अगाडिको आजको पढ्छु। एउटा मेसेज पनि आइपुगेको छ, त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। आरोप जब अरूलाई लाग्छ, आरोप जब अरूलाई लाग्छ त्यही मुखले भन्छ, ओइ राजीनामा दे, राजीनामा दे। आरोप जब आफूलाई लाग्छ त्यही मुखले भन्छ, खोइ प्रमाणले, प्रमाणले। जबसम्म पर्दाफास हुँदैन त्यही मुखले भन्छ, कर्मचारीलाई आज किन यति मात्रै आयो। जब पर्दाफास हुन्छ त्यही मुखले भन्छ जनताहरूलाई, मैले कहाँ खाएँ, कर्मचारीले खायो। खाने बेलामा 2/3 मन्त्रीले 1/3 कर्मचारीले खायो। खाने बेलामा 2/3 मन्त्रीले 1/3 कर्मचारीले खायो। लाउने बेलामा दोष पनि कर्मचारीलाई लायो, हतगडी पनि कर्मचारीलाई लायो। ठोक जनता हो ताली, सुशासनको स्वर्ण युग आयो। ठोक जनता हो ताली, सुशासनको स्वर्ण युग आयो। वाह वाह वाह, यस्तो कविता पो कविता, कालजयी कविता। हरियालीको भव्य उदय, यो अर्को मेसेज हो आएको। सेयर बजारको नयाँ बिहानी, मार्जिन कलको बोझ घट्यो, 125बाट 100मा सिसिडीको चाप खुकुलियो, 90को यो शुभ अङ्क, ब्याजदरको तल्लो बिन्दुले लगानीको मार्ग खोल्यो, ब्याङ्कमा पैसा छाल मार्दा बुम बुमको गीत बोल्यो, आशाको दियो बल्दैछ हर लगानीकर्ताको मनमा, एनपिएल घट्दैछ, नाफाको लहर छ अब कण कणमा, स्थायी सरकारको टेको, अर्थमन्त्रीको गहन साथ, गभर्नरले ताली पाउँदा आयो सुनौलो प्रभात, बजारको चाल बुझेर अब डगमगाउनु पर्दैन, आजको रङ रातो रङ भोलि पक्कै हरियोमा सर्दैन, धैर्यताको फल सधैँ मिठो, साहसको यो यात्रामा आयो हरियाली पर्व, नाचौँ अब खुसीको गाथामा।